आदरणीय दर्शक तथा श्रोताबिन नमस्कार। मिड पोइन्ट च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूलाई एउटा नयाँ विषय लिएर उपस्थित भएको छु। तर त्योभन्दा पहिला हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकैको बेल आइकनमा क्लिक गरिदिनुहोला र साथसाथै लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। Dragon fruit. यस ड्रागन फ्रुटको बारेमा कतिलाई थाहा होला, कतिलाई थाहा नभएको पनि हुन सक्छ। ड्रागन फ्रुट नर्थ अमेरिकाबाट आएको भन्ने बुझिन्छ। कसै कसैले यस ड्रागन फ्रुटलाई पिटायाको नामले पनि चिन्ने गर्दछन् र यस ड्रागन फ्रुटलाई क्विन अफ the night पनि भन्ने गरिन्छ, किनभने यसको फुल रातको समयमा एकदमै तीव्र रूपमा बढ्ने गर्दछ। यसको वेट 150 ग्रामदेखि 600 ग्रामसम्मको हुन्छ। ड्रागन फ्रुट त्यस्तो फल हो जसको प्रयोग दिनहुँजसो गर्नाले मधुमेह, कोलेस्ट्रोल, क्यान्सर र अन्य विभिन्न रोगहरूको निवारणमा मद्दत पुग्दछ। यस फलमा 13वटा न्युट्रिसन रहेको हुन्छ। 90% पानीको मात्रा रहेको यस फल अति नै स्वादिष्ट र जुसी टाइपको हुन्छ। यो फल सेतो, रातो र पहेँलो तीन प्रकारको हुन्छ। टेस्टको कुरा गर्नुपर्दा पहेँलो कलरको ड्रागन फ्रुट अलि बढी स्वादिलो हुन्छ। यो ड्रागन फ्रुटमा हामीले जुन फुलिरहेको फुल देख्छौँ, यो फुल सुकाएर यसलाई चियाको रूपमा पनि प्रयोग गर्न सकिन्छ।
ड्रागन फ्रुटमा omega 3, omega 6 fatty acid भरपुर मात्रामा हुन्छ, जसको कारणले तपाईको शरीरमा भएको कोलेस्ट्रोललाई नियन्त्रण राख्नमा मद्दत गर्दछ। र अर्को यसमा रहेको एन्टिअक्सिडेन्टको कारण ब्लड सर्कुलेसन राम्रोसँग हुन्छ। यसमा calcium, phosphorus, protein, fibre, pectin and antioxidant भरपुर मात्रामा रहेको हुन्छ।